आदरणीय दर्शकवृन्द नमस्कार। A1 टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रममा हार्दिक स्वागत छ। म उपस्तोता कृष्ण पोखरेल। आजको कुराकानीमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं पाल्पा क्षेत्र नम्बर 1 का उम्मेद्वार नारायण प्रसाद आचार्य। आचार्यजी, यहाँलाई हार्दिक स्वागत छ A1 television.
नमस्कार, धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
ठिक छ।
कस्तो छ निर्वाचनको माहौल, चुनावी चहलपहल?
अनि निर्वाचनको माहौल यो अहिलेको जनताहरूले यो मुलुकलाई कता कुन दिशातर्फ जान्छ भन्ने कुरामा धेरै नजिकबाट उहाँहरू चाहिँ नि अब धेरै चिन्तित भएको मैले बुझेको छु हरेक मतदाताकोमा जाँदा। र निर्वाचनमा उत्साहित भएर हाम्रो पार्टीका कार्यकर्ता र आम मतदाताहरू यसमा सक्रियतापूर्वक सहभागी हुनुभएको छ। अवश्य पनि यो निर्वाचन स्वच्छ निर्भय ढङ्गले आफ्नो चाहिँ नि मत अभिव्यक्त गर्न पाउने वातावरण सिर्जना होस् भन्ने, अझ यद्यपि राज्यका विभिन्न संयन्त्रहरूका गतिविधिका होइन त्यो जो निकायहरूको छ प्रभावकारी ढङ्गले जुन अघिल्ला निर्वाचनहरूमा जसरी तपाईँको हिजो अप्ठ्यारोको बावजुद पनि तने के अरे द्वन्द्वपछिका चाहिँ संविधान सभाका निर्वाचन होस्, त्यसपछि चाहिँ नि दोस्रो संविधान सभाको निर्वाचन होस्, 74 79का स्थानीय के अरे सङ्घीय प्रदेशका निर्वाचनहरूमा जुन खालको चाहिँ एउटा राज्यका संयन्त्रहरूले जुन खालको एउटा चुस्त चुस्त व्यवस्थापन गरेको थियो, यो पटक चाहिँ नि विभिन्न छरपष्ट ढङ्गले एउटा चाहिँ नि उच्छृङ्खलता, अराजकता होइन, अब निर्वाचन आचार संहिताहरू उल्लङ्घन गर्ने जस्ता कामहरू जुन खालको नियमन र नियन्त्रण गर्नुपर्ने हो त्यो कुरा भइरहेको छैन। यद्यपि त्यसका बावजुद पनि हाम्रो पार्टी नेकपा एमाले, हाम्रा आम कार्यकर्ता र सबै मतदाताहरू उत्साहित भएर नेकपा एमालेको उम्मेदवार हिजो मैले छोटो समय के अरे एउटा काम गर्ने अवधि, कार्य अवधि पुरा गर्न नसकेको र आफूले प्रारम्भ गरेका कामहरू जुन थिए ती कुराहरूलाई पुरा गर्नको निमित्त हामी प्रयासरत रहेका थियौँ। हामी जग बसाल्ने काम गरेका थियौँ, त्यसलाई चाहिँ नि हामी सबै पुरा गर्ने चरणमा हामी चरणबद्ध ढङ्गले लागेको हुनाले मतदाताहरू चाहिँ नि हाम्रो पार्टी नेकपा एमालेको सूर्य चिन्हमा मतदान गर्ने र मलाई निर्वाचित गर्ने कुरामा निरन्तर लाग्नुभएको छ।
माघ 6 गते यहाँले पाल्पा क्षेत्र नम्बर 1 को निर्वाचन 1 रामपुरमा यहाँले मनोनयन पत्र दर्ता गरिसकेपछि यहाँ 37वटै वडामा एकपटक सर घुम्नुभयो होला। जनताहरूका, मतदाताहरूका घर दैलोमा घुम्दै गर्दा के कस्ता गुनासा समस्याहरू यहाँले पाउनुभयो?
जनताहरूको आफ्नो चाहिँ दैनिक जीवनका र आफूले भोगेका, आफूलाई परेका अप्ठ्यारोमा परेका कामहरू होइन, त्यो तपाईँ चाहिँ खानेपानी होला, बाटो होला, अन्य के अरे आफ्नो दैनिक जनजीवनमा परेका अप्ठ्याराहरूका विषयमै उहाँहरूले कुरा उठाउनु भएको छ। यद्यपि हाम्रो जनताहरूको चाहिँ के अपेक्षा के छ भने अनपेक्षित छैन कि अपेक्षा गरे अनुरूपकै तपाईँको चाहिँ राज्यका विभिन्न निकायले चाहिँ अलिकति हेरे हुन्थ्यो भन्ने कुरा नै उहाँहरूको छ। धेरै सकारात्मक छ, किन हाम्रो देशको अवस्था र हाम्रो मुलुकको चाहिँ अवस्थालाई नै हेरेर उहाँहरूले पनि वस्तुस्थिति बुझ्नुभएको छ नि। त्यसो भएको हुनाले त्यस्तो देखिँदैन कि अब हाम्रा परेका समस्याहरू अब यद्यपि निर्वाचनका बेलामा कुन निकायले के गर्ने भन्ने कुरा जनतालाई चाहिँ जो खालको चाहिँ हामी सचेत बनाउने कुरा, त्यसलाई हामीले चाहिँ त्यसलाई चाहिँ सुसूचित गर्ने कुरामा अझै हाम्रो कमी भएको छ। हाम्रो पोलिटिकल पार्टीहरू, राज्यका निकायहरूको कुन निकायले के गर्ने भन्ने कुराको चाहिँ परिभाषित जिम्मेवारी छ, त्यो कुरा अझै हामी जनताको लेभलमा हामी बुझाउन सकिरहेका छैनौँ। त्यसो भएको हुनाले सबै कुरा एकैचोटि अब वडाले गर्ने कुरा, सब के अरे हाम्रो के अरे कार्यपालिका, के अरे गाउँ कार्यपालिकाले गर्ने कुरा होइन, नगरपालिका कार्यपालिकाले गर्ने कुरा, हाम्रा नगरका जनता जनप्रतिनिधिहरूले गर्ने कुरा, स्थानीय गाउँपालिकाहरूले गर्ने कुराहरू, वडाका चाहिँ अध्यक्षहरूले दिने सेवाहरूका विषयमा नै बेसी यो भयो यो भयो भन्ने टाइपका कुराहरू। हामी त वास्तवमा चाहिँ नीति निर्माण गर्ने मुलुकलाई चाहिँ समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा पुरा गर्ने र मुलुकलाई समृद्ध बनाउनलाई हाम्रा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमा प्रबन्ध भए अनुरूपको तीन तहको समन्वय र सहकार्यको मोडालिटीमा कसरी लग्ने, आवश्यक कानुनहरू कसरी बनाउने भन्ने कुरा, यी नीतिहरू बनाए हुन्थ्यो भन्ने कुराहरूको पनि धेरै कुराहरू नीति निर्माणमा नै तपाईँको चाहिँ धेरै कामहरू, जस्तै उपभोक्ता समितिले काम गर्छ, तपाईँको विभिन्न खालका समस्याहरू छ, के अरे विभिन्न निर्माण व्यवसायहरूले काम गर्छ, एउटा खालको समस्या छ। यस्तो विभिन्न खालका चाहिँ कुराहरूमा अलिकति तपाईँहरूले चाहिँ ध्यान नीति निर्माणका कुराहरूमा अलिक बेसी जोड दिन पर्यो भन्ने कुरा नै हाम्रो मतदाताहरूले चाहिँ बेसी उठाउनु भएको छ। र शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनका माध्यमबाट नै तपाईँको देशलाई समृद्ध बनाउन सकिन्छ। त्यसो भएको हुनाले यो क्षेत्रलाई र हाम्रो चाहिँ उत्पादन भएका चिजहरूलाई बजारीकरण गर्ने कुरा र हामीले चाहिँ काम गर्ने गरेर चाहिँ नि एउटा आत्मनिर्भर बन्नका निमित्त वातावरण बनाउने र नीतिगत कुराहरूमा अलिक बेसी हाम्रा राज्यका निकायहरूले तपाईँहरूले अलिकति बढी त्यसमा ध्यान दिए हुन्थ्यो भन्ने नै उहाँहरूको धेरै सकारात्मक। अहिले हामी केही यहीँ गरेर नै हामी बस्न सकिन्छ भन्ने वातावरण तपाईँहरूले सिर्जना गर्नु पर्यो। हामीहरू चाहिँ यहाँ काम गरेर हामी चाहिँ मिहिनेत गरेर हामीले चाहिँ एउटा आफ्नो ठाउँमै आफ्नो भूमिमै र समाजसितै हामी बसेर केही गर्छौँ भन्ने कुरा नै बेसी उठाउनु भएको छ।
यो जनताले किन होला यस्तो? तपाईँहरूको काम त खास कानुन निर्माण नै गर्ने हो, तर जनताले सानो सानो समस्यादेखि ठुला ठुला कुरा त राख्नु स्वाभाविक हो, तर सानो सानो समस्याहरूमा पनि मेरो यो काम गरिदिन पर्यो, यो काम गरिदिन पर्यो, यो विकास निर्माण गरिदिनु पर्यो भनेर किन यस्तो ट्रेन्ड चलिरहेको होला? किन हामीले यो ट्रेन्डलाई चिन्न सकिराखेका छैनौँ?
के अरे हाम्रो जनताहरूलाई नै हामीले त्यो समयमा हाम्रो चाहिँ भएको संवैधानिक प्रबन्ध, हाम्रो मुलुकको अवस्था र हाम्रो चाहिँ नि अधिकार र कर्तव्य, आफ्नो चाहिँ दायित्व चाहिँ के हो भन्ने कुरा हामीले अहिले जति हामीले बुझाउनु पर्ने हो त्यो बुझाउन नसक्नुको कारणले नै यो भएको हो। सबै चिज आशा मात्रै गर्ने होइन कि तपाईँ आफूले पनि केही गर्नुपर्छ भन्ने एउटा जागृत गराउने कुरामा हामी बेसी राज्यका निकायहरू लाग्नु पर्दथ्यो। हाम्रो माथि के हो भने तपाईँको माथि निर्वाचन पश्चात चाहिँ नि सरकार कसले चलाउने, सरकारमा के त्यो नेतृत्वमा को को पुग्ने, यो झिनाझपटी चाहिँ अनावश्यक अस्वस्थ प्रतिस्पर्धा भएको हुनाले तल चाहिँ नि जुन खालको चाहिँ सर्भिस हुनुपर्ने हो, जुन खालको सेवा प्रवाह हुनुपर्ने हो, जुन खालको चाहिँ नियमनकारी निकायहरू र त्यो चाहिँ जिम्मेवार निकायहरूले चाहिँ जनतालाई एउटा चाहिँ काममा चाहिँ सहजता सिर्जना गर्नुपर्ने, त्यो कुरा चाहिँ अलिक हाम्रो चाहिँ नि राम्रो नभएको हुनाले नै तपाईँको चाहिँ नि त्यो अपेक्षाकृत चाहिँ नि हामीले म्यासेज दिन नसकेको, सन्देश दिन नसकेको, परिणाम दिन नसकेको। त्यसो भएको हुनाले जनताले चाहिँ नि स्वाभाविक हिसाबमा राज्यका निकायहरूले ठिक खालको चाहिँ नि सेवा प्रवाह गर्न नसकेपछि त स्वाभाविक हिसाबले आफूलाई परेको पीडा त राख्ने कुरा कुनै अन्यथा होइन कि त्यो त हामी त्यो विभिन्न राजकीय सेवाहरूमा भएकाहरू हामी चाहिँ त्यो चाहिँ नि सेवा दिनेहरूमा का समस्या कुराहरू चाहिँ के छ अहिले सङ्घीय निजामती ऐन छँदै छैन, होइन? सबै कुरा केन्द्रीकृत शासन प्रणालीले नै तपाईँको चाहिँ नि तलका के अरे हाम्रा जो अहिले चाहिँ सङ्घीयता लागू भइसकेपछि स्थानीय तह र तपाईँको प्रदेशलाई चाहिँ जुन खालको चाहिँ अधिकारबाट तपाईँको चाहिँ कानुन निर्माण गरेर त्यो चाहिँ अधिकार चाहिँ नि हाम्रो हस्तान्तरण हुनुपर्ने हो, त्यो कुरा त बिल्कुल भएको छैन। तर जनताले के छ भने तिमीहरू त भएका छौ नि, किन गरेनौ भन्ने कुरा क्वेसन उठिरहेको छ। त्यसो भए पनि लामो समयसम्म केन्द्रीकृत शासन प्रणालीबाट हामीलाई चाहिँ शासित गरेका र चाहिँ प्रताडित बनाएका, नियन्त्रण चाहिँ गरेर माथिबाटै सबै कुरा हामीमा सेवा प्रवाह भएको हुनाले, त्यो खालको मूल्य र मान्यता भएको हुनाले एउटा तह छ तपाईँको तल दिनुहुन्न, सक्दैन, यिनीहरू चाहिँ के अरे यिनीहरूको क्षमता छैन भन्ने, एउटाले चाहिँ नि हामीलाई अधिकार दिएन, हामीले पाएदेखि हामी गर्थ्यौँ भन्ने खालको एउटा कन्ट्राडिक्सन अहिले भएको हुनाले जुन खालको चाहिँ अवस्था भएको छ यो कुराको चाहिँ छिटोभन्दा छिटो अन्त्य गर्नुपर्दछ। हाम्रो
त्यसको लागि तपाईँको प्रमुख भूमिका रहन्छ यदि निर्वाचन जित्नुभयो भने।
यसमा नै प्रमुख लाग्नुपर्छ। निर्वाचन पश्चात हामीले त भनेको के हो भने तपाईँको चाहिँ 23 गतेको चाहिँ घटना नभएको भएदेखि हाम्रो भदौ महिनाभरिमा यी चाहिँ कुराहरू सबै अन्त्य हुन्थ्यो। त्यही ठाउँमा नै एट्याक गरिएको छ। ती सबै चाहिँ सङ्घीय निजामती ऐन, प्रहरी ऐन, भूमि ऐन, शिक्षा ऐन जस्ता चाहिँ महत्त्वपूर्ण ऐनहरू चाहिँ पास हुने चरणमा तपाईँको चाहिँ 5 दिनभित्रमा ती 5-7 दिनभित्रमा सबै ऐन पास हुने चरणमा थियो, त्यही बेलामा एट्याक गरिएको छ। यो मुलुक चाहिँ ठिक ढङ्गले अगाडि बढ्छ भन्ने चाहिँ थाहा पाइसकिसकेपछि त्यो सार्वजनिक नगरेर कन्टिन्यू चाहिँ संसदमा कार्यतालिकामा ल्याएर गरे भए पनि हुन्थ्यो। तर त्यो विषयहरू चाहिँ नि अन्यलग्रस्त छ। 12सम्मको शिक्षा चाहिँ नि के अरे पालिकाहरूलाई चाहिँ नि तपाईँको नियमन गर्ने र त्यसको चाहिँ नि सञ्चालन गर्ने अधिकार छ, तर कानुनमा प्रबन्ध छैन। कसरी कानुनमा प्रबन्ध नभएपछि तिमीलाई छ भनेर कसैले मान्छ र मान्दै मान्दैन नि। नियमनकारी निकाय तपाईँको अहिले पनि तपाईँको चाहिँ के अरे विभिन्न खालका वृत्त विकासदेखि लिएर विभिन्न खालका कुराहरू चाहिँ एउटा निकायले गर्ने, उहाँ चाहिँ तिमीले गरेका छैनौ भनेर चाहिँ मान्छेलाई चाहिँ लगाइदिएर कसरी काम हुन्छ? त्यसो भएको हुनाले अब यो चाहिँ नि तपाईँको सङ्घीय निजामती ऐन अहिले चाहिँ एउटा प्रमुख प्रशासनिक अधिकारी काठमाडौँले सरुवा गर्छ, तपाईँको तल चाहिँ नि तपाईँको कसरी तपाईँको काम सर्भिस राम्रो हुन्छ होइन र? लेखा अधिकृत चाहिँ खालको चाहिँ माथि काठमाडौँबाट गर्छ, तल कसरी हुन्छ? कम्तीमा त्यो त प्रदेशमा आयो भने त तपाईँको चाहिँ नि अलिकति फरक हुन्थ्यो नि त, कि त्यो खालको चाहिँ अवस्था अहिले चाहिँ नि हामीले हुने एउटा परिणाम हुने अर्को होइन। यो वास्तवमा त्यो चिज के मिलेकै छैन। नमिलेपछि के हुन्छ भने मान्छेले बर्गेल्ती क्वेसन गर्ने कुरा त स्वभाव। जनताले त के छ भने जनताले त चाहिँ तपाईँको निर्वाचनको बेलामा मत दिने, त्यसपछि चाहिँ तपाईँको चाहिँ आफूले चाहेको प्रतिनिधिलाई छान्ने, त्यसपछि चाहिँ नि अपेक्षाकृत काम होस् भन्ने कुरा त्यो त जनताको त आफ्नो अधिकारको कुरा हो, त्यो विषय त हामीले अन्यथा लिनै हुन्न नि। र हाम्रा चाहिँ निकायहरूले नै ठिक कामसँग गर्न नसकेको हुनाले चाहिँ यस्ता खालका क्वेसनहरू उठेका हुन्। त्यसो हुनाले अवश्य पनि यो निर्वाचनले हुन नपर्ने बेलामा निर्वाचन भएको छ। वास्तवमा यो निर्वाचन 84सम्म कस्तो निर्वाचन, शासकीय स्वरूप उही छ, तपाईँ निर्वाचन प्रणाली उही छ, तपाईँको चाहिँ यो चाहिँ हाम्रा स्थानीय तहहरूको चाहिँ यति धेरै नमिलेका वडा भनेको सेवा केन्द्र हो। वडामा सेवा लिन जाने त पाइक पर्ने ठाउँमा होला नि जाने, यो चिज त केही पनि छैन। हामी त्यत्तिकै हचुवाका
अहिले खास 84को चुनाव 82मा सरेको मात्रै देखियो,
मात्रै त्यही हो। र 84मा हुनुपर्ने 82मा सऱ्यो। चुनाव कस्तो भन्दा उस्तै संसदको चुनाव भनेपछि जनताले पनि तपाईँको चाहिँ नयाँ फरक खालको परिवेशमा जनतालाई चाहिँ जान पर्ने हो।
उस्तै छ।
यो आन्दोलनको मकसद के हो त भन्दा केही पनि भएन। यत्रो चाहिँ नि राष्ट्रिय सम्पत्तिको चाहिँ पुरै ध्वस्त बनाएर मुलुकलाई चाहिँ अब के अरे खाल्टोमा हाल्ने गरी तपाईँ विभिन्न खालका भ्रमित आरोपित गरेर मान्छेलाई हुँदै नभएका चाहिँ कुराहरू लान्छना लगाएर यो निर्वाचनको बेलामा त्यस्तो गर्ने हो र निर्वाचनमा त आफ्नो राजनीतिक दल, आफ्नो चाहिँ पार्टीको र लक्ष्य उद्देश्य र आफ्नो उम्मेदवारको चाहिँ त्यो क्षेत्रमा गर्ने र त्यो जनतालाई गर्ने र मुलुकको लागि के गर्ने भन्ने कुराको भिजन पो दिने हो र त्यो चिज केही पनि छैन।
पाल्पा क्षेत्र नम्बर 1 मा सङ्घीय सांसदले गर्नै पर्ने महत्त्वपूर्ण विकासका एजेन्डाहरू के हुन सक्छन् होला?
वास्तवमा हाम्रो पाल्पा क्षेत्र नम्बर 1 सदरमुकामदेखि धेरै टाढा रहेको र धेरै पूर्वी पाल्पामा रहेको, लामो समयदेखि हाम्रो पाल्पा पूर्वी पाल्पामा पाल्पा क्षेत्र नम्बर 1 मा नेपाल कम्युनिस्ट पार्टीले 15 सालमा निर्वाचन जितेको थियो। त्यो हिजोको बेलामा तपाईँको चाहिँ 104 वर्ष राणा शासनको बेलामा जुन खालको चाहिँ विभेदकारी चाहिँ जुन के अरे गोदाम प्रथा, गोदामहरूमा चाहिँ धान सङ्कलन गर्नुपर्ने, मान्छेहरूलाई चाहिँ मुख्य जिम्माहरूको शासनबाट चाहिँ शासित हुनुपर्ने, विभिन्न खालका चाहिँ यस्ता एउटा जनविरोधी कामहरू भएका थिए। विभिन्न खालका भूमि सुधारका कामहरू चाहिँ गर्नुपर्ने कुराहरू थिए, के अरे वीरता प्रथा थिए। यस्ता कुराहरूलाई चाहिँ को अन्त्य त्यति बेला कम्युनिस्ट पार्टीले गरेको थियो। बिल्कुल यो चाहिँ जनतालाई अधिकार दिलाउने कुरामा त्यति बेला कम्युनिस्ट पार्टीले गरेको कुरा धेरै महत्त्वपूर्ण चाहिँ एउटा के अरे कुराहरू छ। हरेकले चाहिँ पुराना मान्छेहरूलाई सोध्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। हिजोको चाहिँ तपाईँको गोदाम तोड, वीरता प्रथा तोड होइन, तपाईँको चाहिँ विभिन्न खालका चाहिँ बाँधा प्रथाहरू चाहिँ रहेका होइन, विभिन्न खालका चाहिँ हरुवा चरुवाहरू रहने खालको चाहिँ प्रणाली, यस्तो खालको अवस्था थियो नि। विभिन्न खालका चाहिँ जाली तमसुकहरू बनाएर मान्छेहरूलाई चाहिँ प्रताडित बनाउने कुराहरू, यस्तो कुरामा पनि हिजो चाहिँ धेरै हामीले महत्त्वपूर्ण गरेका थियौँ। हामी त धेरै लामो समयसम्म त्यो क्षेत्रमा हामीले काम गरिरहेका छौँ र हाम्रो पार्टी नेकपा एमाले त्यो क्षेत्रमा आधारभूत तहको नागरिकहरूलाई चाहिँ सेवा दिने गरी एउटा चाहिँ विभिन्न कामहरू, जसरी हामीले चाहिँ आर्यभान्ज्याङ रामपुर मोटर बाटो अलि यो सङ्घीयता आएपछि के के डिस्टर्ब के अरे समस्या भयो, नभएदेखि तपाईँको चाहिँ काम भएको थियो। अहिले चाहिँ सङ्घीय सरकारले यसलाई चाहिँ विभिन्न 3 खण्डमा काम गरेर यो कामहरू गरेको छ। अर्को अब हाम्रो 51 सालमा हामीले चाहिँ हाम्रो चाहिँ क्षेत्रबाट दलबहादुर राणाले जितिसकेपछि तपाईँको चाहिँ हामीले के अरे शिलान्यास गरेर हामीले प्रारम्भ गरेको बाटो राष्ट्रिय राजमार्ग हामी जोड्न सफल भएका छौँ। पूर्वी पाल्पा त्यसको एउटा विकासको एउटा त्यो हाम्रो गण्डकी तटीय क्षेत्रमा त्यसले निकै ठुलो नयाँ चाहिँ एउटा के अरे सेवा दिएको छ र त्यसले चाहिँ अब अन्तिम चरणमा रहेको छ। त्यसरी हामी बास्तारी झडेवा धुम्कीबास वैकल्पिक रणनीतिक राजमार्गमा यसलाई चाहिँ हामीले समावेश गर्न सफल भएका छौँ। यो कामको पनि हामी द्रुत गतिमा हामी निर्माण गरिरहेका छौँ। भीमात रामपुर मित्याल अरुण खोला मोटर बाटो छ अर्को, त्यो चाहिँ पनि राष्ट्रिय राजमार्गमा हामी समावेश गर्न सफल भएका छौँ। त्यो काम पनि हामी द्रुत गतिमा अहिले चाहिँ विभिन्न चरणमा हामी तनहुँको खण्डमा, नवलपुरको खण्डमा, पाल्पाको खण्डमा 3 खण्डमा गरेर हामीले र अहिले बेलडाँडादेखि मित्यालसम्म खण्ड पिच गर्ने गरी हामी काम गरिरहेका छौँ। गाउँपालिका पहुँच मार्गहरू तपाईँको चाहिँ अब निस्दीको चाहिँ राष्ट्रिय राजमार्गमै परेको छ, पूर्वखोलाको चाहिँ द्रुत गतिमा बनेको छ, त्यो प्रदेश सरकारले काम गरिरहेको छ। माथागढीको पनि तपाईँको राष्ट्रिय राजमार्गमा परेको छ, त्यो पनि काम भइरहेको छ। रम्बाको चाहिँ पनि हाम्रो काम माथागढीको चाहिँ केन्द्रसम्म, केन्द्र नै अलिकति काम हाम्रो बाँकी छ र माथागढी के अरे रम्बा गाउँपालिकाको पहुँच मार्ग पनि क्रमशः हामी पुरा गर्दैछौँ। र हामी शिक्षा नै प्रमुख हो, शिक्षा नै प्रमुख हो। त्यसो भएको हुनाले हाम्रा विभिन्न विद्यालयहरूले चाहिँ नि अब हाम्रो के हो भने अहिले 3 तहको सरकारको समन्वय र सहकार्यमा एउटा पालिकामा एउटा आवासीय विद्यालय, एउटा वडामा एउटा नमुना विद्यालय बनाएर त्यसको पूर्वाधार निर्माण तिनै तहको समन्वय र सहकार्यमा गरेर नै शिक्षालाई राम्रो नबनाएसम्म बच्चा हाम्रा नानी बाबुहरूलाई चाहिँ नि योग्य र चाहिँ समय सापेक्षको चाहिँ एउटा गुणस्तरीय शिक्षा र के अरे चाहिँ प्रविधिसहितको होइन, तपाईँको अलि यो चाहिँ के अरे हाम्रो चाहिँ विभिन्न नयाँ नयाँ चाहिँ प्रविधिसहितको चाहिँ अहिले समय सापेक्ष चाहिँ हाम्रो बच्चाहरूलाई पढ्ने खालको वातावरण। अहिले त के भएको छ भने तपाईँको गाउँमा पढ्नका निमित्त सहरमा बस्ने, भर्खरका मान्छे के अरे पढ्नका लागि चाहिँ सहरमा बस्ने, गाउँमा पढ्ने परिवेश र चाहिँ त्यो जनजीवन भएन। त्यस भएको हुनाले हाम्रा बच्चाहरू चाहिँ सहरमा बसेर पढ्नुपर्छ भन्ने जुन खालको मान्यता छ, यसलाई अन्त्य नगरेसम्म तपाईँको चाहिँ गाउँको चाहिँ गुलजार हुँदैन। त्यसो भएर शिक्षालाई नै हामी पहिलो सुधार गर्ने मेरो एउटा लक्ष्य पहिलेदेखि नै मैले चाहिँ उठाएको विषय र हाम्रो त्यो विषय नै प्रमुख छ। अर्को स्वास्थ्य। स्वास्थ्य चाहिँ के छ भने तपाईँको विभिन्न उपचारका नाममा विभिन्न रोगी धेरै मान्छेहरू विभिन्न हाम्रा खानपान आदि इत्यादि वातावरणीय प्रदूषण आदि इत्यादि धेरै खालको चाहिँ दीर्घ रोगहरू चाहिँ भएको छ। तपाईँको चाहिँ हरेक ठाउँमा टोलमा मान्छेहरू चाहिँ क्यान्सर भएको, विभिन्न चाहिँ मृगौला पीडितहरू, तपाईँको चाहिँ त्यसका दमका पीडितहरू, यस्ता खालका चाहिँ थुप्रै तपाईँको चाहिँ सुगरकाहरू, यस्तो त कति धेरै छ, कति धेरै छ। त्यसो भएको हुनाले 15 शैय्याका हस्पिटलहरूमा विशेषज्ञ सेवा दिएर त्यो चाहिँ सबै निस्दी तपाईँको रामपुरको चाहिँ 50 शैय्याको हस्पिटल त्यसलाई ट्रामा सेन्टरको रूपमा विकास गरेर त्यसलाई चाहिँ एउटा व्यवस्थित चाहिँ हस्पिटल हामी के अरे राष्ट्रिय राजमार्गमा रहेको छ, कालीगण्डकी कोरिडोर मदन भण्डारी राष्ट्रिय राजमार्गमा परेको छ। त्यसलाई चाहिँ एउटा व्यवस्थित चाहिँ हस्पिटलको रूपमा चाहिँ विकास गर्ने हाम्रो योजना छ। त्यसरी चाहिँ लगायत चाहिँ के अरे पूर्व खोलाको, रम्बाको र चाहिँ माथागढीको चाहिँ हस्पिटलहरूलाई चाहिँ व्यवस्थित गरेर के अरे हामीले विशेषज्ञ सेवा दिने र त्यहाँ विभिन्न खालका चाहिँ हाम्रा बिमादेखि लिएर जनतालाई आधारभूत तहको नागरिकलाई सर्वसुलभ तरिकाले चाहिँ स्वास्थ्य उपचार गर्ने कुराको चाहिँ वातावरण गर्ने र हाम्रो वडा वडामा भएका चाहिँ हाम्रा जो स्वास्थ्य के अरे चौकीहरू छ त्यसलाई पनि चाहिँ समय सापेक्ष त्यसलाई चाहिँ बर्थिङ सेन्टरहरू लगायतको अलिकति व्यवस्थित गर्ने कुरा र चाहिँ हरेक नागरिकलाई चाहिँ एउटा राज्यले हेर्छ है भन्ने खालको वातावरण परिवेश बनाउने गरी नै एउटा काम गर्नुपर्दछ। र कृषिलाई चाहिँ आधुनिकीकरण र व्यावसायिकरण गरेर आत्मनिर्भर बनाउने कुराहरू जस्तै निस्दीको गेडागुडी अहिले युरोपमा चाहिँ नै जान्छ। त्यो यो हामीलेहरूले र निस्दी गाउँपालिका र स्वयं हामीहरूले नै पहल गरेर हामीले त्यसलाई गरेका छौँ।
यो के तपाईँहरूकै पहलको कारण भएको?
महिला के अरे गल्दा के अरे उद्यमी महिला सहकारी संस्थाले त्यसको चाहिँ सम्पूर्ण व्यवस्थापन मिहिनेत गरेर हाम्रो चाहिँ त्यहाँको अदुवामा पाल्पा जिल्लामा कति धेरै काम भयो होला, हिजो भएन र तपाईँको विभिन्न खालका सङ्घ संस्थाहरूले धेरै काम गर्नुभयो, तर चाहिँ बाहिर पठाउन सक्ने खालको कुरा थिएन। त्यसो भएको हुनाले अहिले चाहिँ अदुवा, बेसार तपाईँको चाहिँ यो खालको चाहिँ एउटा क्षेत्रमा निकै चाहिँ महत्त्वपूर्ण काम भएको छ र व्यावसायिक ढङ्गले चाहिँ खेतीमा लाग्ने र त्यहाँ केही गर्न सकिन्छ भन्ने चाहिँ मान्यताको चाहिँ विकास अहिले महिला दिदीबहिनीहरूले व्यावसायिक ढङ्गले बाख्रा पालेर धेरै कामहरू गरेर चाहिँ आफ्नो आत्मनिर्भर हुने कुराहरू चाहिँ रोजगारी सिर्जना हुने कुराहरू चाहिँ भएको छ। यो कुरा आधारभूत तहको नागरिकले चाहिँ पाउने कुराहरू हामी निरन्तर रूपले गरिरहेका छौँ। र चाहिँ खानेपानीको क्षेत्रमा एक घर एक धारा अझै पनि कतिपय ठाउँहरूमा रामपुर नगरपालिकै तपाईँको कतिपय ठाउँमा चाहिँ खानेपानीको चाहिँ स्वस्थ पिउने पानीको समस्या छ होइन, निस्दीको पनि कहीँ कुनै ठाउँमा छ, त्यसपछि चाहिँ कहीँ पूर्व खोलाको पनि कहीँ केही ठाउँमा हाम्रो बाँकी रहेको छ। कामहरू गर्दा गर्दै तपाईँको चाहिँ एउटा यो सरकारी निकाय र सरकारको फेरबदलको कारणले गर्दा हामी चाहिँ केही केही कामहरू हामी गर्न बाँकी छ। जस्तै पूर्व खोलाको चाहिँ के अरे पूर्व खोलाको चाहिँ सिलुवाको चाहिँ पोखन्दी लिफ्टिङ खानेपानी आयोजना केही केही सरकारी निकायहरूको चाहिँ एउटा र सरकार फेरबदलको कारणले गर्दा र नि हामीलाई केही अलि ढिलो भएको छ, तर यो चोटिबाट हामी अलिकति त्यसलाई चाहिँ द्रुत गतिमा बनाउने गरी हामीले एउटा कार्ययोजना बनाएर बजेटसहितको चाहिँ काम हामी गर्दैछौँ। हाम्रो
अब तपाईँले यति लामो काम गरेको फेरिस्ता पेस गर्नुभयो, तर विपक्षीहरूले लामो समयसम्म एमाले नेतृत्व गरे पनि विकास निर्माणका कामहरू, जनताका गुनासाहरू सम्बोधन भएनन् भन्ने आरोप लगाउने गरेका छन्, के भन्नुहुन्छ?
वास्तवमा उहाँहरू चाहिँ के एउटा राजनीतिक व्यक्तिले राजनीतिक ढङ्गले नै तपाईँको चाहिँ नि क्वेसन उठाउँदा ठिक हुन्छ। उहाँहरूको पनि त सरकार बनेको छ नि छैन, नेकपा एमालेको मात्रै नेतृत्वमा सरकार बनेको छ, प्रदेशमा उहाँहरूको बनेको छ, सङ्घ केन्द्रमा पनि उहाँहरूको नेतृत्वमा सरकार बनेको छ। उहाँहरूले मैले यो विकास गरेँ, मेरो कार्यकालमा मेरो सरकार भएको बेलामा हामीले यो क्षेत्रमा निर्वाचन क्षेत्रमा यो हाम्रो सरकारको नेतृत्व भएको बेलामा यो गरेँ भनेर दावाका साथ पेस गरे भइगयो नि त। उहाँहरूले त गरेको त एउटा चिज पनि छैन, उहाँहरूसित कुनै एजेन्डा छैन, इस्यु छैन, उहाँहरूसँग त्यहाँ गरेका विषयहरू छैन। तपाईँ यति धेरै कामहरू नेकपा एमालेको नेतृत्वको सरकारले हरेक चाहिँ जनताको अपेक्षाकृत कामहरूलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ काम गरिरहेको छ। त्यो कुरा जब रामपुरको चाहिँ बृहत सिँचाइ होला, अरुण खोला बृहत सिँचाइ होला, पूर्व खोला बृहत सिँचाइ होला, तपाईँको चाहिँ माथागढीका चाहिँ तपाईँको माडीको चाहिँ डिप बोरिङदेखि लिएर तपाईँको चाहिँ जनता तटबन्धनदेखि लिएर तपाईँको चाहिँ के अरे विभिन्न खालका चाहिँ उहाँहरूले त बरु के गर्नुभएको थियो भने उहाँहरूलाई चाहिँ मैले एउटा हामीले एउटा भन्नुपर्दछ, उहाँहरूको त हिजो चाहिँ प्रदेश सरकारले गरेका कामहरूको बजेटहरूमा बरु चाहिँ बजेट कटौती गरेर उहाँहरूले प्रताडित त्यो क्षेत्रका जनताहरूलाई सोध्न गए हुन्छ। तपाईँले त्यहाँ मरमराको, तपाईँको खापुकको, तपाईँको ठुला खरकको चाहिँ के अरे करमफाँटको, त्यसपछि गएर तपाईँको चाहिँ विभिन्न हाम्रो चाहिँ माथागढीका विभिन्न आयोजनाहरूलाई चाहिँ कटौती गरेर त्यो जनताहरूलाई सोध्न गए हुन्छ कि तपाईँहरूले चाहिँ उहाँहरूले त के गर्नुभएको थियो भन्ने कुरा त देखिन्छ नि। त्यसो भएको हुनाले उहाँहरूसँग कुनै इस्यु छैन, एजेन्डा छैन। उहाँहरूले भन्ने के हो भने एउटा फन्डा गरेर यत्रो समय भयो केही भएन भने कहीँ न कहीँ त सबै चिज त कसले पुरा गर्न सक्छ र, होइन? अब के अरे विभिन्न चाहिँ पुँजीवादी राष्ट्रहरू धेरै सम्पन्न छन्, तर तपाईँको इन्डियामा समस्या छैन र अरू के गाउँ त्यहाँ समस्या छैन। त्यसो भएको हुनाले सबै कुरा कसैले पनि जादुको छडी जस्तो पुरा गर्न सकिँदैन। त्यसो भएर उहाँहरूसँग एजेन्डाविहीन, कुनै कार्यक्रमविहीन र उहाँहरूको चाहिँ राज्यका निकायमा हुँदा पनि 48 सालमा पहिलोचोटि चुनाव जितेको होइन। उहाँहरूसित तपाईँहरूले उहाँहरूले गरेको कुरा मैले यो गरेको थिएँ भन्ने कुरा कहीँ छ र? त्यसो भएको हुनाले उहाँहरू यदि हामी चाहिँ एउटा के अरे संवाद गर्न चाहन्छौँ, उहाँहरूले मैले यो गरेको थिएँ भनेर उहाँहरूसित कुनै एउटा विषय ल्याउन सक्नुहुन्छ? सक्नुहुन्न, केही पनि सक्नुहुन्न। भनिसकेपछि उहाँहरू के छ भने लामो समय गरे केही गरेको छैन भन्ने कुरा मान्छेलाई भ्रममा गरेर धमिलो पानीमा माछा मार्न उहाँ कोसिस छ, तर जनता चाहिँ सचेत, किन जनताले त धेरै कुराहरू चाहिँ थाहा पाउनु भएको छ नि। ज्येष्ठ नागरिक चाहिँ नि एउटा चाहिँ के अरे सम्मान गर्ने कुरा, ज्येष्ठ नागरिकहरूलाई चाहिँ सामाजिक सुरक्षाका माध्यमबाट एकल महिला, अपाङ्ग, तपाईँको चाहिँ विभिन्न खालका चाहिँ नि दीर्घरोगीहरूले चाहिँ नि अहिले चाहिँ तपाईँको चाहिँ रेगुलर चाहिँ नि के अरे सुविधाहरू प्राप्त गर्नुभएको छ, विभिन्न कुराहरू रहेको छ नि त। त्यसो भएको हुनाले हामी यति धेरै कामहरू गरेका छौँ। पूर्वी पाल्पामा तपाईँको अमृत हो, हिजो चाहिँ वनमासा भएर तपाईँको मान्छे प्रताडित हुनुहुन्थ्यो, त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ एउटा जनजीवनमै परिवर्तन ल्याउने गरी अहिले हाम्रा चाहिँ त्यहाँको गाउँलेहरूको चाहिँ जीवनमा कति फरक परेको छ। तपाईँले काउलीको देख्नुहुन्छ, तपाईँको चाहिँ हाम्रो ढोलीमारामा, तपाईँको साठीकोलमा, तपाईँको मैदानमा, होइन, तपाईँको सहलकोटमा, तपाईँको मित्यालमा यो काम भएको छ। माथागढीको चाहिँ विभिन्न ठाउँहरूमा यस्ता कामहरू भएर मान्छे आत्मनिर्भर हुने खालको कुराहरू पनि भएको छ। हामी त्यो अमृतसरको चाहिँ पात र डाँटोलाई खेर गएकोलाई त्यसलाई पेपर बनाउने गरी पनि स्टडी गरेर हामीले त्यसलाई अब प्रयोग गर्ने गरी नै हामी चाहिँ त्यो काम गर्दैछौँ।
यहाँले राम्रा कुराहरू, विकास निर्माणका कुराहरू, यहाँले गरेका कामहरू त प्रस्तुत गर्नुभयो, तर पूर्वी पाल्पामा केही समस्याहरू पनि छन् नि, जस्तो निस्दीमा विद्युतको समस्या, विभिन्न ठाउँमा खानेपानीको समस्या, यातायातको समस्या त अझै छ नि।
क्रमशः के छ भने हामी चाहिँ नि निस्दी गाउँपालिकालाई के अरे विभिन्न आयामबाट विकास गर्दैछौँ हामीले। हिजो त निस्दी गाउँपालिकामा हामी चाहिँ नि 74को निर्वाचनपछि नै पहिलोचोटि हामी त्यो चाहिँ नि अरुण खोला जाने बाटो नवलपुर खण्डमा पनि पाल्पा जिल्ला गएर बाटो खनेको कुरा छ। त्यसपछि हामी पूर्वाधारहरू बनाउने कुरामा पुलहरू चाहिँ बनाउने कुरा हामी चाहिँ जलुकेको पुल सम्पन्न गऱ्यौँ, जमलेको पुल सम्पन्न गऱ्यौँ। त्यसपछि अहिले सेरोघाटमा चाहिँ पक्की पुल बनाएर चाहिँ त्यो गर्दैछौँ। हामी सबै चाहिँ त्यो राष्ट्रिय राजमार्गहरूसित जोड्ने र पहुँच वृद्धि गर्ने र निस्दीलाई चाहिँ कृषिलाई अर्ग्यानिक चाहिँ एउटा उत्पादन गरेर त्यसलाई चाहिँ आत्मनिर्भर गराउने एउटा मोडल चाहिँ नि निस्दी गाउँपालिका बनाउने हाम्रो चाहिँ नि त्यसको हामी बेसिक काम चाहिँ हामी सबै गर्दैछौँ। त्यसो भएको हुनाले अब मान्छेले चाहिँ अब खानेपानीको विषयहरू पनि के छ भने क्रमशः धेरै कुरा हामी पुरा गरेका छौँ, तर केही केही बाँकी छ। हामी 2-3 वर्षभित्रमा त्यस्तो खालको चाहिँ खानेपानीमा कुनै समस्या नहुने गरी हामी काम गर्छौँ। निस्दीको बिजुली छ, पूर्ण विद्युतीकरण चाहिँ भएको पालिका घोषणा गर्दैछौँ, पाल्पा जिल्ला हुँदैछ। त्यसको पहलकर्ता नै तपाईँको स्वयं म नै तपाईँको चाहिँ त्यसमा बढी चाहिँ लागेर हामीले काम गरेका छौँ। त्यहाँ काठका पोल छ, काठका पोललाई चाहिँ फलामको पोलमा परिणत गर्ने गरी लागेका छौँ। जति पनि तपाईँको सिलुवाको सब स्टेसन छ, तपाईँको चाहिँ पुर्खोला गाउँपालिका, रामपुरका केही चाहिँ विद्युतको चाहिँ के अरे 9 नम्बर वडामा सबै विद्युतीकरण गर्ने त म आफै स्वयं अध्यक्ष भएर जसले अहिले बत्ती बाल्नुहुन्छ, लाइट बालेर उज्यालो चाहिँ उज्यालो र हाँस्नुहुन्छ, त्यसको काम त पहलकर्ता र त्यसको योजना र त्यो काम गर्ने मान्छे त म स्वयं नारायण आचार्य नै हो नि। त्यसो भएको हुनाले अब त्यो चिज चाहिँ नि विपक्षीहरूले चाहिँ नि त्यो कुरा आफ्नो कुरा आफ्नो कार्यकालमा नभएको हुनाले भन्न भएन, होइन। त्यसो भएको हुनाले उहाँहरूले भन्नुभएको छ। तर पनि के छ भने विद्युतको समस्या अझै रामपुरमा छ। रामपुर नगरपालिकामा ठुलो सहरीकरण भएको छ, त्यहाँ आवश्यक पऱ्यो भने पोल दिन सक्दैन, त्यहाँको चाहिँ नगरपालिकाले पनि दिन सक्दैन, किन त्यहाँको चाहिँ नि बुटोल पावर कम्पनीको चाहिँ नि वितरण प्रणाली छ र त्यहाँ चाहिँ सबैभन्दा समस्या मैले मेरो चाहिँ नि भनाइ के छ भने त्यो चाहिँ बुटोल पावर कम्पनीको वितरण प्रणालीलाई विद्युत प्राधिकरणमा नेपाल सरकारको स्वामित्वमा रहेको विद्युत प्राधिकरणमा ह्यान्डओभर गरेर रामपुरमा नै विद्युत प्राधिकरणको अफिस राखेर तपाईँको एउटा चाहिँ नि वितरण केन्द्र राखेर हामीले त्यो पूर्वी पाल्पाको विद्युतीकरणलाई चाहिँ नि राम्रो चाहिँ नि सेवा प्रवाह गुणस्तरीय बनाउने गरी सुरक्षित विद्युत सेवा दिने गरी नै हामी काम गर्ने काममा लागेका छौँ र निस्दीको चाहिँ नि काठको पोललाई टोटल विस्थापन गरेर 2 वर्षभित्रमा हामी टोटल काठको पोलमा 84सम्म जाँदा तपाईँले चाहिँ त्यहाँ तपाईँले चाहिँ देख्नुहुन्न कि तपाईँको चाहिँ त्यहाँ असुरक्षित छ भन्ने देख्नुहुन्न कि सुरक्षित रहेछ है भन्ने खालको चाहिँ हामी प्लानिङका साथ फेजका साथ त्यो कामका चाहिँ योजनाका साथ काम गरेका छौँ। अरू अरू दलका त मान्छेहरू त चुनाव टु चुनाव जानुहुन्छ, फर्केर आउनुहुन्छ। चुनावपछि कुनै दल चाहिँ त्यहाँ के उहाँहरूले चाहिँ उहाँहरूको दल सरकारमा थिएन र उहाँहरूले गर्नु पर्दैन थियो र उहाँहरूले के एउटा सिन्को नमात्ने अहिले मान्छेलाई भ्रमित गर्ने कुराप्रति जनता र मतदाता चाहिँ सचेत हुनुहुन्छ र जनताहरूले चाहिँ बुझ्नुभएको छ कुन पार्टी र को चाहिँ को व्यक्तिहरूले त्यो क्षेत्रको समग्र विकासमा अहोरात्र खटेर काम गरेको छ भन्ने कुरा त त्यहाँको चाहिँ हरेक जन जन र मन मनमा थाहा छ नि त।
ल ठिकै छ, यो कुरा जनताले मूल्याङ्कन गर्नेछन् होइन। जस्तो यहाँ 2074देखि 2079सम्म प्रदेश सांसद पनि हुनुभयो। तपाईँले प्रदेश सांसद हुँदा मुख्य मुख्य के के काम गर्नुभयो पाल्पा क्षेत्र नम्बर 1 मा सटिक रूपमा भनिदिनु होला।
हामी त्यति त्यो बिचमा हामी 5 वर्षमा यति धेरै पक्की पुलहरू बन्यो।
कति बने?
हाम्रो माथागढीमा तपाईँको चाहिँ नि बचाऊ बचाऊ भनेर अम्ल्यानको पुलबाट हैन तपाईँको एउटा परिवारै तपाईँको चाहिँ नि त्यस्तो हुँदा कस्तो पीडा भयो होला। म सबभन्दा धेरै त्यो चाहिँ नि त्यसो प्रताडित मैले चिनेको साथी, मेरो धेरै नजिकको चाहिँ मित्र त्यस्तो हुँदा म चाहिँ नि सबैभन्दा त्यो पीडाबोध भएको थियो। म त्यसको चाहिँ नि त्यसपछि म त्यो क्षेत्रमा निर्वाचित भएपछि म नेकपा एमाले पाल्पाको अध्यक्ष र त्यो क्षेत्रमा प्रदेशको सांसद भइसकेपछि यसलाई कसरी सम्बोधन गर्ने होला भनेर धेरै हामी लाग्यौँ। हाम्रो चाहिँ सङ्घीय सांसद दलबहादुर राणा, म स्वयं हैन, त्यसपछि हाम्रो युवराज खनाल प्रदेशको सांसद र म स्वयं पार्टीको अध्यक्ष, हामी निरन्तर रूपले त्यसमा लाग्यौँ। हाम्रो संविधान सभा सदस्य प्रदेशको अध्यक्ष राधाकृष्ण कणेल लगायतको चाहिँ हामी टिम हामी धेरै लाग्यौँ। लागिसकेपछि तपाईँको अम्ल्यानको पुल हामी तुरुन्तै तपाईँको चाहिँ बनाएर हामीले चाहिँ 7-8 महिनामा पुल बनाएको, नेपालको इतिहासमा त्यति छिटो पक्की पुल बनेको कहीँ पनि थिएन। त्यसपछि हामी चाहिँ त्यहीँको गडिया ओझा, त्यसपछि चाहिँ खहरीको, बन्दवारीको, बहादुरपुर जाने चाहिँ तपाईँको चाहिँ तलको चाहिँ पुल हैन, त्यसपछि तपाईँको चर्चरीको चाहिँ पक्की पुल हैन, त्यसपछि चाहिँ पुर्खोलाको चाहिँ सिमल्दीको चाहिँ के अरे अन्तिम चरणमा पुगेको छ, त्यसपछि चाहिँ जमलेको चाहिँ पक्की पुल, तपाईँको चाहिँ के अरे हामी चाहिँ मसाने घाटको पक्की पुल, उहाँ तपाईँको चाहिँ रामपुर 3 र 1 जोड्ने चाहिँ पक्की पुल, त्यसले चाहिँ निर्वाचन रणनीतिक सडक अन्तर्गत त्यो चाहिँ तपाईँको सहलकोट हुँदै झ्यालबास जाने बाटोमा महत्त्वपूर्ण काम गरेको छ हैन। यस्तो चाहिँ हाम्रो कामहरू चाहिँ हामीले क्रमशः हामीले धेरै कामहरू क्रमशः गरेका छौँ र तपाईँको चाहिँ रेचेको चाहिँ के अरे त्यो पुल निर्माण गरेर अहिले बर्खा पनि तपाईँको अर्चलेमा चाहिँ गाडी हाम्रो निरन्तर गुड्ने गरी चाहिँ हामी कामहरू गरिरहेका छौँ। यस्तो सडक पूर्वाधार र तपाईँको चाहिँ विभिन्न चाहिँ हाम्रा चाहिँ बाटाहरूलाई स्तर वृद्धि गर्ने कुराहरू हैन, हामीले क्रमशः कामहरू त धेरै काम र सिँचाइको क्षेत्रमा निकै ठुलो काम चाहिँ तपाईँको चाहिँ भएको छ। सिँचाइको क्षेत्रमा तपाईँको चाहिँ मरमरा, खापुक, तपाईँको चाहिँ यसरी के अरे यो उसको माथागढी 3 को चाहिँ मोहने हैन, चिडिया दमार, त्यसपछि चाहिँ तपाईँको चाहिँ माडी क्षेत्रमा स्यालो ट्युबवेल गाडेर अहिले डिप बोरिङको कार्यक्रम त्यहाँ सुरुवात भएको छ। हामी झडियाका फाँटहरूलाई व्यवस्थित गर्दैछौँ, त्यसपछि चाहिँ हाम्रो करम फाँटलाई व्यवस्थित गर्दैछौँ, मटेरीको चाहिँ सिँचाइलाई व्यवस्थित गरेका छौँ, रामपुरको फाँटको चाहिँ ठुलो चाहिँ बृहत रामपुर सिँचाइ कच्ची नहर थियो त्यसलाई चाहिँ व्यवस्थित गर्ने गरेका छौँ, अरुण खोला बृहत गरेका छौँ, पुर्खोला बृहत गरेका छौँ। हामी हुगीका फाँटहरूमा चाहिँ धेरै कुलाहरू चाहिँ हामीले विभिन्न हुगीको चाहिँ के रम्बा गाउँपालिका 1 नम्बरको चाहिँ काम गरेका निकीचौरको सिँचाइलाई व्यवस्थित गरेका छौँ। भनिसकेपछि हामी कामहरू पनि क्रमशः सिँचाइको क्षेत्रमा र एक घर एक धारा, एक घर एक धारा तपाईँको चाहिँ हिजो 74 भन्दा अगाडि तपाईँले चाहिँ देख्नुहुन्छ तपाईँको चाहिँ यही क्षेत्र नम्बर 2 को माथागढी 1 को चिदिबानीमा तपाईँको चाहिँ एउटा पनि थिएन। हामी त्यो चिदिबानीको पनि त्यत्तिकै गरेका छौँ भने तपाईँ हुमिनमा तपाईँको त्यत्तिकै के अरे लिफ्टिङ सिँचाइ के अरे खानेपानीका कामहरू हामी त्यत्तिकै गरेका छौँ। त्यसपछि ताउमा एक घर एक धारा हामी चाहिँ नि तपाईँको सती ढुङ्गा होस्, तपाईँको चाहिँ नि त्यसपछि फेदी खोला होस्, त्यसपछि गएर तपाईँको चाहिँ नि हामीले चाहिँ नि के अरे हामीले विभिन्न खालको मर्दवीर होस् ल विभिन्न खालको चाहिँ नि हामीले कामहरू गरेका छौँ। त्यसपछि हामीले चाहिँ नि तपाईँको उता के अरे झ्यामराङमा लिफ्टिङ खानेपानीको, बिरकोटमा चाहिँ नि ओलाम्दीदेखि लिएर हामीले विभिन्न खालका खानेपानीहरू, तपाईँ जगबादी लिफ्टिङ खानेपानी, सिलुवाको चाहिँ कामहरू, हामी विभिन्न लिफ्टिङ खानेपानी त तपाईँको कति धेरै जल्पादेखि लिएर तपाईँ सबै गर्नुहुन्छ नि। अहिले एक घर एक धारा सायद मलाई लाग्छ लेक बेल्टमा धेरै ठाउँमा हामीले एक घर एक धारा एउटा मात्रै काम हामीले छिटो गर्न नसकेको भनेको सिलुवाको पोखन्दी लिफ्टिङ खानेपानी आयोजना हो। त्यो चाहिँ नि हाम्रो कारण भन्दा पनि प्राविधिक कारण र विभिन्न कारणले गर्दा ढिलो भएको छ। हामी चाहिँ बेसरकारी त्यो चाहिँ गर्दैछौँ र मरामकोटको चाहिँ लिफ्टिङ खानेपानी आयोजना चरणमा छ। हामी मदन पोखरालाई तपाईँको तल 3 खण्डेबाट पानी तानेर तपाईँको चाहिँ नि त्यो मदन पोखरामा एउटा चाहिँ नि भोलि तल तराईका मान्छेहरू आएर बस्ने गरी 24 घन्टा जति बेला चाहियो भने पानी दिने गरी डिजाइनका साथ योजनाका साथ हामी कामहरू गरेका छौँ। हाम्रा कामहरू त क्रमशः देखिँदैछ नि त। त्यस हुनाले हामी प्रदेशमा हुँदा पनि हामी विद्यालयहरूलाई चाहिँ सुधार गर्ने कुरा, शैक्षिक सुधार गर्ने कुरा पनि हामी प्रयासरत रहेका थियौँ। मैले अघि नै भनिसकेँ, नीतिगत र कानुनीगत संरचनागत ढङ्गले चाहिँ केही केही माथिको चाहिँ नि एउटा क्लियर नभएको हुनाले नै हामी जति हो चाहिँ एक्सपोज गर्नुपर्ने हो त्यो कुरा हामी हुन सकिरहेको छैन। यद्यपि
ठिक छ, हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर आइपुगेका छौँ। यही फागुन 21 गते हुने आम निर्वाचनमा नेकपा एमाले र तपाईँ पाल्पा क्षेत्र नम्बर 1 का उम्मेदवार नारायण आचार्यलाई आम मतदाताले किन मतदान गर्ने, किन एमालेलाई जिताउनु पर्यो, किन नारायण आचार्यलाई जिताउनु पर्यो?
नेकपा एमाले यो मुलुकको राष्ट्रियता, मुलुकको स्वाभिमान, मुलुकको चाहिँ एउटा सार्वभौमसत्तालाई चाहिँ अक्षुण्ण राख्नका निमित्त मुलुकलाई चाहिँ एउटा शान्तिपूर्ण ढङ्गले यो देशमा भएका प्राकृतिक स्रोत साधनहरूलाई समुचित प्रयोग गरेर मुलुकलाई समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा पुरा गर्ने गरी नेकपा एमालेको चाहिँ यो त्यो क्षेत्रमा फेरि नेकपा एमालेको उम्मेदवार र नेकपा एमाले पार्टीले धेरै कामहरू चाहिँ एउटा जग बसाल्ने काम, थिति बसाल्ने काम र कामहरू भइरहेको छ निरन्तर रूपले। शिक्षामा, कृषिमा, पर्यटनमा विभिन्न खालको चाहिँ पर्यटकीय क्षेत्रको रूपमा चाहिँ गन्तव्यको रूपमा विकास गर्ने गरी काम भएको छ र पूर्वाधार निर्माणमा, सडक पूर्वाधारमा पनि राष्ट्रिय राजमार्गहरूमा धेरै जोड्ने गरी के अरे दक्षिण उत्तर दक्षिण जोड्ने बाटाहरू, राष्ट्रिय राजमार्गहरू, लिङ्क रोडहरू बनाउने कुराहरू र चाहिँ वडा पहुँच मार्गहरू बनाउने कुराहरू धेरै कामहरू भएको छ। त्यसो भएको हुनाले यी चाहिँ कामहरू प्रारम्भमा भएका कामहरूलाई बिचमै चाहिँ तपाईँको अलमल हुन नदिनका निमित्त र जनताका अपेक्षाकृत विकासको निमित्त मान्छेलाई आत्मनिर्भर बनाउने गरी हामी काम गर्नको लागि सम्पूर्ण आदरणीय मतदाता आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले नेकपा एमालेको सूर्यध्वजा उम्मेदवार म चाहिँ नारायण आचार्यलाई भारी मतले विजय गराउनुहुनेछ र यहाँहरूको अपेक्षाकृत म चाहिँ त्यो क्षेत्रको जनताको प्रतिनिधि हुनुको नाताले म चाहिँ कुनै प्रतिनिधि भन्दा पनि तपाईँहरूको एउटा सहजकर्ता, तपाईँहरूको एउटा हुलाकी, तपाईँहरूको एउटा चाहिँ काम गर्ने एउटा माध्यम र तपाईँहरूलाई परेको हरेक समस्यामा चाहिँ जति बेला पनि उपस्थित भएर तपाईँहरूका हरेक कामलाई चाहिँ समाधान गरिदिने, तपाईँहरूलाई चाहिँ अगाडि बढाउनका निमित्त चाहे विकास होस्, चाहे चाहिँ अरू चाहिँ विभिन्न क्षेत्रका कामहरू होस्, त्यसलाई चाहिँ मैले निरन्तर रूपले निरन्तरता दिनको लागि र त्यो क्षेत्रका जनताको चाहिँ अपेक्षाकृत काममा गुनासो नहुने गरी एउटा चाहिँ तिनै तहको चाहिँ एउटा सरकारको समन्वय र सहकार्यको मोडालिटीमै एउटा नमुना प्रस्तुत गर्ने र कुनै पनि गुनासो नहुने गरी जनताहरूलाई चाहिँ हरेक खालका समस्याहरूमा त्यहाँ चाहिँ उहाँहरूले उठाउनु भएको, अहिले मतदाताहरूका बिचमा जाँदाखेरि उठाउनुभएका सवालहरूलाई, कुराहरूलाई साँच्चै नै तपाईँको पुरा गर्नका लागि तपाईँहरूले चाहिँ नि मलाई चाहिँ नि एउटा मत दिएर भारी मतका साथ, जसरी हिजो चाहिँ नि गठबन्धनका विरुद्ध पनि त यहाँ चाहिँ पूर्वी पाल्पाका 1 नम्बर क्षेत्रका न्यायप्रेमी मतदाताहरूले नेकपा एमालेको उम्मेदवारलाई तपाईँको चाहिँ नि झन्डै 11,000 मत बेसी दिएर त्यति बेला गठबन्धनका विरुद्ध पनि तपाईँहरूले एउटा चाहिँ जुन गर्नुभएको थियो, यो चोटिको निर्वाचनमा पनि हामी अलमल नगरिकन नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरेर आफ्नो क्षेत्रको, आफ्नो भूगोलको, यो मुलुकको चाहिँ सर्वोत्तम हितको निमित्त तपाईँहरूको चाहिँ भावनाको, तपाईँहरूको चाहिँ तपाईँको चाहिँ मतको चाहिँ मैले एउटा आत्मसम्मान हुने गरी तपाईँहरूको मतको चाहिँ र तपाईँहरूले जिताएको प्रतिनिधिको क्वेसन नउठ्ने गरी र तपाईँको चाहिँ एउटा आत्मसम्मान र तपाईँहरूको चाहिँ कुनै कुनै स्वाभिमानमा कुनै आँच नपुग्ने गरी मैले शिर नझुक्ने गरी काम गर्ने भएको हुनाले अवश्य पनि मलाई उहाँहरूले चाहिँ नि के अरे आशा गर्नुभएको छ, भरोसा गर्नुभएको छ, उत्साहित बनाउनु भएको छ, मलाई चाहिँ नि धेरै प्रेरणा दिनुभएको छ र मलाई आशीर्वाद दिनुभएको छ। यो चाहिँ नि निर्वाचनमा भारी मतका साथ यहाँहरूले चाहिँ नि मलाई निर्वाचित गर्नुहुनेछ भन्ने कुरा मैले हार्दिक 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 अनुरोध गर्छु। हस्, धन्यवाद।
हस् त, हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई विजयको शुभकामनासहित हामी बिदा गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, यतिन्जेल A1 television हेरेर बस्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र म प्रस्तोता पनि यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।